आज तपाईहरुलाई नयाँ गाउँको भिडियोमा, अर्ग्यानिक भिडियोमा स्वागत छ। र आज हामी जालुका औसेलु न्युरो खोज्नको लागि पहाडको यस्तो क्षेत्रमा आएका छौँ। हामी यता धेरै माथिबाट यो ठाउँमा हामी न्युरो टिप्नको लागि आएका छौँ र त्यहाँ हामीले औसेलु देख्यौँ र अब यहाँ चाहिँ हामी न्युरोहरू खोज्दैछौँ। यसलाई हामी चिफ्ले न्युरो पनि भन्छौँ। यो एरियामा अलिकति तलपट्टि चिफ्ले न्युरो छ, जालुकाहरू छ, त्यो सबै आज हामीले खोजेर लानेछौँ। हामी पाइएन भने तलसम्म पनि पुग्नेछौँ। यो एपिसोडमा मैले हजुरहरूलाई गाउँको अर्ग्यानिक चाहिँ नि न्युरो अनि तपाईँको चाहिँ औसेलु अनि त्यसपछि हजुरहरूलाई चाहिँ जालुका जुन कर्कलो जस्तो हुन्छ त्यो चिजहरू हामीले तपाईँहरूलाई चाहिँ आज यहाँ देखाउनेछौँ। र अब यो भिडियो पुरा हेर्नुहोला, एकदमै रोचक बन्नेछ। र यहाँ औसेलु देख्न सक्नुहुन्छ, एकदमै राम्रोसँग औसेलु फलेको छ। अब यो औसेलु हामीले टिपेर पनि खान्छौँ र तपाईँहरूले पनि यसरी आफ्नो गाउँघरमा औसेलु खाएका यादहरू यो भिडियोले पनि तपाईँहरूलाई चाहिँ जनाउनेछ। र मैले अब यहाँ औसेलु टिपेर पनि खाँदैछु, एकदम मिठो छ। बाबु न्युरो पाइयो? त्यही एरियाकै अलि तल हो, यहीँनिर हो। यो रुद्राले ढाकेछ कि अलि। यहाँ छन् नि त औसेलु त बेसगरी, यहाँ खाऊँ न औसेलु है, एकछिन खाऊँ है टन्न है, अनि त्यसपछि बल्ल उ गरौँला। औसेलु चाहिँ खानुपर्छ कि मजाले। एकछिन औसेलु खाऊँ अनि त्यसपछि बल्ल हामी फेरि डुल्नुपर्छ। आजको हाम्रो काम भनेकै औसेलु। अब यो कहिले कहिले फल्छ बाबु यो औसेलु? खास
वैशाख।
चैत वैशाख होइन, मेन होइन वैशाखै हो, चैतमा नि होइन, जेठसम्म हुन्छ होइन। अब रेगुलर खानुपर्छ हामीले औसेलु, यस्तो मिठो चिज है। र यसरी हामीले औसेलु खाइरहेका छौँ। यस्ता रुखहरू थुप्रै हुन्छन्। अब हामी लगभग 15-20 मिनट औसेलु खायौँ भने हामी अघाउँछौँ। मिठो छ यार, झरेछन् क्या अझ होइन, खाने मान्छे नभएर
कोही नि आफ्नो यस्ता नि
छोयो झरे खान्, खर्र हल्लाइदिने नि झर्ने छ पाकेको त। देख्न सक्नुहुन्छ यहाँ। डाँडा परि जाने यहाँ औसेलु खान
जाने जान्ने तल।
रेगुलर खानुपर्छ। केही समय यसो जडीबुटी मात्रै खाएर बाँच्ने हो क्या। कस्तरी कोपो यार, तिखो हुने हो, लास्टै कोपो नि भयो, तिखो के बेसगरी काँडो त त्यो त सजिलै छेडिदिने होइन काँडाले, एक लौरो हान्नुपर्छ क्या, गाह्रो हो नि त,
झर्छ।
त्यही झरा खाम लानु त।
यत्तिकै खान आनन्द मलाई सामने एउटा कोपी खाइयो।
त्यो टोक्यो कमिलो,
के नि खाइयो।
कमिलो नि टोकिन्छ कि। औसेलु त खानुपर्छ। अब काफल नै खाने बेला भन र,
ए काफल नै हो नि खाने बेला।
कहाँ छन्
यहीँ तलतिर त्यही भएर त जाम भनेको नि।
जानुपर्छ।
त्यहाँ जालुका हेरौँ, कान्छाले बोलाउँदा छुट्टै मजा आयो यार। त्यत्तिकै भुल राखेको थिएँ म।
बासुला नि खानुपर्छ क्या, बासुला नि खानुपर्छ क्या।
उतापट्टि जानुपर्छ
होस् छन् त्यसो खाने
खण्ड
छन्
ल, तलपट्टि मात्रै देखेको थिएँ।
लान धरलाउ लाउँछ धेरै खायो
औसेलु औसेलु पनि लाउँछ है, झरेका खाइयो त सकियो।
घर गर्नु परेको
त्यो सफा छ है, भयो। त्यो पल्ला जान सकिएला
कत्रो आटो खान्छन् गर्नु हुन्छ यार।
होइन? सकिन्छ र
ए
हो है।
क्या खाना पाइने हो ल
म नि आएँ झाडीभित्र। यो मिठो खालको हो, तर फेरि ठुल्ठुला टेप्रा रहन्छ नि होइन। यसमा त्यसमा त सजिलै खाइयो त, यसमा त अलि गाह्रै हो।
यसमा त ढेउरा पनि भेट्टाइने त
वन कुखुरै हुन्छ नि, बरु सर्प नभए हुन्थ्यो। यस्तै त हो नि फुल पार्ने होइन वन कुखुराले नि क्या। भिगुरको त यस्तै हो। औसेल त साह्रै मिठो रहेछन् झन् यसका।
खाने होला।
टोपी तान्छ क्या फेरि यत्रो छिर्दा।
सेलुको काँडो भने खान सजिलो छ त्यसो
काँडो नहुने भने त बाँच्दै बाँच्दैन नि। घाँस पनि यसको मिठो हुन्छ।
त्यो छैन
कता गयो या धेरै आत्तिन नि हुँदैन क्या, कोपिहाल्छ। अब यता जालुका हेरौँ, जालुका सबै खनेर फालेछन् क्या मान्छेले।
होइन खोइ मामै
यहीँ होइन र भएको अस्ति नै
यहाँबाट जाऊँ,
यो डिलमा थियो नि जालुका,
यताबाट झाडी झाडी छ,
एउटा छैन र नि अहिले जालुका त। यहाँ त
धर खानुपर्छ।
आगाले त यता धेरै सफा गरेर छैन बाबु, सर्लक्कै तलैबाट लगाएको हो, उहीँ पुछारबाटै हो। पुछारबाटै यहाँसम्म आएपछि आगो निभो होइन, यतातिर त निभाएको छन् होइन। पछि आगो चाहिँ ठुलै बल्यो। यो ठाउँलाई के भनिन्छ अरे?
देउराहरू छ, देउराहरू छ,
ए खिर्जाहरू ख, ए देउराहरू ख।
देउराहरू छ।
यसरी यता पनि यो पाटो नि खाएको छ। ल औसेलु नि खाऊँ राम्रोसँग, दर्शक साथीहरूलाई नजिकबाट पनि औसेलुको दृश्य देखाइदिउँ फलेको होइन। आजको हाम्रो अब के के खाइन्छ त हामीले त्यो सबै देखाउँदैछौँ।
किन टिप्ने देश खाइयो।
खाइयो मजाले। र त्यसरी निहुराउनु त।
मजा आउँछ खान त।
तानेको झरेर मर्छ।
छन् त्यहाँ एक माना छन् कि क्या छन् भनेर अर्को बुटा खाने यो चाहिँ सकिन्न, को पो रगत। अब म हजुरहरूलाई जालुका देखाउँछु है साथीहरू। यो जालुका हो, खाना एकदम मिठो हुन्छ यो होइन। त्यो साथीहरूले काटेर लैसक्नु भएको छ, तर पनि अब हामीले चुड्यौँ। यो चाहिँ एकदमै मिठो हुन्छ है तरकारीमा, तपाईँको अत्याधिक मिठो हुन्छ यो जालुका। अबको एक चरण भनेको हाम्रो जालुका टिप्ने रहन्छ, यो पनि खान मिल्छ, यतिको छोड्न पर्दैन। अब हामीले एक मुठीभन्दा बढी बनाएर जालुका लगाइन्छ। सबै लट्छन् नि बाबु काटेर, एक लटको त धन्न बाँकी रहेछ अलिकति, कसैले काटेर लट्छन् कि। यसको गानो लर सारेको थियो कि रे, मैले फालिदिएर झेरो भयो, लर सार्ने हो। ल मजाले खाऊ है, मजाले खाऊ। हो त पुगेको त त्यति दियो हुन्थ्यो नि मलाई।
कति गाह्रो छ त्यो बुढा। लौ त्यसले
ल आएँ है, ल साथीले दिएको नि खानुपर्छ कि।
त्यसो भए म
ल साथी सर ल्याउनुहोस् त, न्युरो कहाँ खाने त नि तपाईँलाई न्युरो। ल साथीले दिएको औषधि। अब हामीले धेरै जालुका टिपिसक्यौँ। अब यो बिउ पनि लानुपर्छ, घरमै लहरा पनि लगाउनुपर्छ। र धेरै जालुका चाहिँ हामीले अब टिपिसक्यौँ। एकदम मिठो हुन्छ यो, पछि पकासी खासी पनि देखाउँला। एकदमै मिठो स्वादिष्ट अत्यन्तै। तपाईँहरूले यो खानुभयो भने यो एकदम पल्पिनुहुन्छ। एकछिन हामीले जालुकाहरू टिप्यौँ, त्यसपछि अब हामी काफल खानाको लागि आइरहेका छौँ। र अब यो तपाईँको डढेलो लागेको भाग पनि मैले तपाईँलाई देखाउँदैछु। यो डढेलो लागेको भागलाई मैले नजिकैबाट हजुरहरूलाई यहाँ देखाउँदैछु। र धेरै एरियामा तलैबाट डढेलो आयो र भाइ उहाँ पुगिसक्नुभयो। अब म पनि जान्छु, भाइ यताबाट जानुभयो, म यताबाट जान्छु। र आज हाम्रो योजना भनेको जालुका, न्युरो, काफल, औसेलु यस्ता खाने र यिनैमा आज हामी दिन फाल्ने रमाउने हाम्रो यात्रा सँगसँगै हजुरहरूलाई पनि यहाँ चाहिँ हामीले यो भिडियोको सहायताद्वारा हजुरहरूलाई पनि यो सँगसँगै घुमाउँदैछौँ। तपाईँहरू यहाँ आउन नपाए पनि देश विदेशबाट यी ठाउँहरू हेरेर काफल खाएका दृश्यहरू हेर्न सक्नुहुन्छ। कहाँबाट गयो कान्छा? कहाँबाट गयो? यताबाट जाने हो कि त्यतैबाट आउने हो कि त्यताबाट? घर नि पुग्न पऱ्यो, सन्चो नभएर जस्तो भएछ, रुवा लाउला जस्तो यस्तरी डढेछ बासाँगा जस्तो मजाले। त्यो तल त फेरि जोगी हो त कोही त छैन बाबु। आमके नाम? हामी काफलको बुटासम्म चाहिँ आयौँ, तर काफल पातलो फलेकोले आज हामी यो बुटामा चाहिँ खान असमर्थ भयौँ। त्यसपछि अब हामी फर्केको छौँ। जाने कान्छा रहन्छ भयो जाम्बो। अलिअलि त्यस्ता त चढिन्न, त्यति औला टिपेर दुई चारवटा गेडा खाएर त हुन्न। झुत्तै भएको भएदेखि अलि होइन लानीहरू भइदिएको भए जहाँ टिप्न आउँथ्यो। जाम बुढो त बडे मान्छेको रहेछ। जाम अब घरै जाम। नजिकैबाट हेर्न सक्नुहुन्छ डलोली खरको खर चाहिँ यस्तो हुन्छ। यो जब डढेलोले खर खान्छ नजिकैबाट हेरियो भने यस्तो दृश्य देखिन्छ। जाम बाबु अब जाम अब बिस्तारै। मलाई सन्चो नहोला जस्तो रुवा लाउला जस्तो हो कि। हिजो अस्ति खालि गाडीमा हिँड्यो, कहिले काठमाडौँ कहिले पोखरा गर्दा गर्दा ह्याङ भयो शरीर।
उताबाट जान्छ
झोला बोक्नु पऱ्यो नि
यसो जानु पर्यो। अब यति माथि छाडिने कलर रोडसम्म जाने
त्यसरी नि जाऊँ। ल
यहाँबाट
यहाँ त सखापै भएछ होइन बाबु, सर्लक्क उतापट्टितिर बचेछ हो। यो भाग त पुरै
यहाँदेखि वहाँ पुगेछ क्या।
यहाँबाट डढ्दै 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 म त काठमाडौँ गर्छु कि बेला होइन, धेरै डढेछ माथिसम्मै, त्यो गोठैसम्म नै पुगेछ, तर गोठ बचेछ, धेरै डढेछ नि डढेले त। र यसरी दर्शक साथीहरू, आज हजुरहरूलाई मैले औसेलु खान गएका दृश्यहरू, न्युरो जालुका विभिन्न किसिमका गाउँका अर्ग्यानिक खेतबारीका पाखाका भिडियोहरू देखाएँ। साथमा अब हामीले यहाँ चाहिँ नि जालुका लगाउँदैछौँ र जुन हामीले जङ्गलमा भेट्टाएका थियौँ त्यो कर्कलो जस्तो, त्यो हाम्रो यहाँ पानी छ। अब त्यो सधैँ उहाँ लिन जान त हामी सम्भव हुँदैन र कोही कुराहरूलाई हामीले त्यसरी स्थानान्तरण गरेर ल्याएर हामीले यस्ता जडीबुटी चिजहरू आफ्नो घर पाखामा पनि लगाउन सक्छौँ, किनभने यो उही प्रकृति, उही वातावरण र एउटै चाहिँ यो उसमा हुने खालको हो। यो चाहिँ हाम्रो माथि डाँडादेखि लिएर तल सरेसम्म यो जालुका हुन्छ र अझै हाम्रो यो ठाउँमा त अझै राम्रो जालुका हुन्छ, किनकि अझ यो उचाइमा छ, अझै अझै मिठो र राम्रो हुन्छ। र यो अब बिचमा किन भएनन् त यी भन्दाखेरि मान्छेले यसलाई मासे, त्यस कारणले भएनन्। र अब यी हाम्रा यी खोला नाला यी पाखाहरू छेउछाउमा फेरि हामीले ल्याएर त्यसलाई संरक्षण गर्यो भने खान हुन्छ भनेर मैले त्यसलाई ल्याएर सार्दै पनि छु। र यसरी अब यसलाई सार्दाखेरि मैले सजिलोको लागि खन्तीले डोब बनाएको छु र त्यसरी बनाउँदा ठ्याक ठ्याक गानो राख्थ्यो। त्यसपछि त्यो अब हामीले अहिले त चुण्यौँ त्योबाट, फेरि त्यो पलाउने बेलामा जब त्यसलाई जरा हालेर एक लट र अर्को लट टिप्ने बेलामा हाम्रो यहीँ उत्पादन हुन्छ। त्यसका अब त्यसपछि हामीले अहिले 10-20 वटा गाना लायौँ र यतिले चाहिँ हामीलाई लगभग हप्ताको एकपटक खान पुग्छ, अनि हप्ता दुई हप्तामा एकपटक खान पुग्छ। त्यसले हामीलाई न्युट्रिसन हुन्छ, न्युट्रिसन पुग्छ र यो एकदमै मिठो हुन्छ। तपाईँको हुनलाई यो कर्कलैकै जात हो होइन, अर्को पिँडालु कर्कलो भन्दा डबल मिठो हुन्छ यो, कुक्काउँदा पनि कुक्काउँदैन। र यसरी मैले यहाँ रोपिरहेको छु र साथमा मैले अकबरे खुर्सानीहरू पनि लगाएको छु। यसको बिउहरू पनि जमाएर बिरुवाहरू बेच्ने एउटा वातावरण पनि मिलाएको छु। तपाईँहरूले त्यहाँबाट पनि यसको गर्न सक्नुहुन्छ। र साथमा हामीले यसरी काम गरिरहेका छौँ र तपाईँहरूले हामीलाई सब्सक्राइब गर्नुहोला। यो कान्छोको मस्ती युट्युबमा पनि धेरै ज्ञान गुणका कुराहरू पाइने गर्दछन्। धेरै ठाउँमा घुमेका फिरेका धेरै अनुभवहरू हामीले यो च्यानलमा अपडेट गर्ने गर्दछौँ र मैले आफूले गर्ने कामहरू र केही कुराहरू सिकाउन मिल्नेछ, देखाउन मिल्नेछ, बुझाउन मिल्नेछ भने हजुरहरूलाई साथ र सहयोगको लागि यो युट्युब खोलेर मैले यसमा घर र घरायसी जनजीवनहरू र अरू विभिन्न किसिमका जानकारीहरू पनि यो युट्युबमा मैले राख्ने गरेको छु। र यसरी अब मैले त्यो जुन जडीबुटी छ, जालुका भनिन्छ हामीले, त्यो जालुकालाई मैले गानाहरू उखालेर ल्याएर यसमा लगाएको छु। र यसरी हामीले खेतीहरू गर्न सकिन्छ। र तपाईँहरूले पनि यसरी गाउँघरमा आरामले काम गरेका दृश्यहरू देख्दा होइन तपाईँहरूलाई पनि छुट्टै के हुन्छ त भन्दा मजा आउँछ। तसर्थ पनि हामीले यहाँ यी खेतीहरू लगाएर काम गरेका छौँ दृश्यहरू देखाउनको लागि। साथमा मैले मेरो एग्रो चिरन युट्युब पनि छ र त्यसमा मैले आज थाँक्रा र हिउँदे लहरे खेतीहरूको विषयमा पनि थुप्रै जानकारीहरू दिएको छु। भने अर्को भिडियो मैले अकबरे खुर्सानीहरू बिउहरू कसरी जमाउन सकिन्छ भनेर पनि तयार गर्दैछु। बिचमा मैले हाँगा काट्ने, अकबरे खुर्सानीको हाँगा काट्ने तरिकाहरू पनि सिकाएको छु। र अब एउटा भिडियो तपाईँहरूले अर्को हाम्रो यो सेती बेडीको भिडियो पनि देख्न पाउनुहुन्छ, त्यो पनि तयार गर्दैछु। वैशाख 1 गते हामी घुम्न गएका थियौँ, ती भिडियोहरू पनि हेर्न पाइन्छ। र यसरी हामीले तपाईँलाई एउटा ज्ञान पनि के दिन्छु भने म कृषि सम्बन्धी पनि जानकारी भएको हुँदा जस्तो यो चिसो हल्का पानीहरू ओसेपिलो ठाउँमा यो हुन्छ, धेरै सुक्खामा पनि यो हुँदैन। पानीहरू चलिराख्नुपर्छ। जालुका भनेकै तपाईँको पानीहरू बगिराख्ने ठाउँमा हुने चिज हो। तसर्थ हजुरहरूले यो यसरी पानी आफ्नो घर वरिपरिको कुलासो नालाहरूको छेउछाउमा शुद्ध तरिकाले, धेरै धेरै जुठो पर्ने फोहोर पर्ने ठाउँमा खान पनि घिन लाग्छ र त्यस्तो पानीहरूको स्रोत बग्ने ठाउँ तर माथिबाट फोहोर नहुने ठाउँमा हजुरहरूले यो लगाएर खान सक्नुहुन्छ। अत्यन्तै भिटामिन, अत्यन्तै तपाईँको शरीरलाई चाहिने तत्त्वहरू यसमा हुन्छ र एका दुई बिरामीले मात्रै यो चिलाउने कारणले नखान मिल्न पनि सक्छ, तर सबै बिरामीहरूले खान मिल्ने यो एउटा जालुका हो। र आज हामी तपाईँहरूलाई चिफ्ले न्युरो पनि देखाउने प्रयास गरेका थियौँ, तर त्यो अलिकति अरू झाडीले गर्दाखेरि त्यो न्युरो थोरै मासिएको देखिएछ। अब त्यसलाई पनि हामीले खोज अनुसन्धान गरेर ल्याएर सार्नेछौँ। र मैले पहिला पनि भन्ने गरेको छु, विभिन्न किसिमका जङ्गली जडीबुटीहरूलाई हामीले आफ्नो पाखा पखेरामा पनि सारेर व्यवस्थित गरेर खेती गर्न सकिन्छ, कृषि क्रान्ति गर्न सकिन्छ भनेर पनि अभियान मैले चलाइरहेको छु। त्यो विषयमा पनि हामीले ध्यान दिनुपर्छ। खालि हामी विदेश भनेर र अर्काको देश र अर्काको सुविधा मात्रै ताकेर आफ्नो देशमा केही नदेखेर पनि हुँदैन। आफ्नै देशमा वातावरणहरू हामी सबैले बनाउनुपर्छ। सबै जनसङ्ख्या यहाँ भयो, घनत्व भयो, जनसङ्ख्या भयो र विकासहरू गर्न सुरु भयो भने छुट्टै किसिमको एउटा मजा आउँछ, माहौल हुन्छ, आफ्नै देशमा रमाउन पाइन्छ। विदेश भनेको त घुम्न जाने हो भन्ने एउटा सिद्धान्तमा म छु। तपाईँहरूले हामीलाई सब्सक्राइब गरेर अनि भिडियो सेयर गरेर साथ दिनुहोला। र हजुरहरूलाई यो एकछिन भए पनि, आधी घन्टा भए पनि, 20-22 मिनट भए पनि गाउँघरको रमाइलो दृश्यहरू मैले तपाईँहरूलाई देखाएँ र कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हस्, धन्यवाद। Thank you so much.